शब्द मलाई फेरि मनपर्ने शब्दमध्ये एउटा अनुभूति चाहिँ मलाई प्रिय शब्द हो। जस्तो चिन्तन मनन भन्नुहुन्छ नि हजुरलाई त्यो एउटा प्रिय लाग्छ नि, मलाई अनुभूति भन्ने शब्द नि बडो प्रिय लाग्छ। अनि त्यो अनुभूति भयो मलाई त्यति बेला होइन। अनि चाहिँ हजुरको चाहिँ हामी गुरुनिवासको त्यो साँझ पख चाहिँ म्यामलाई विशेष याद छ होइन, उहाँ हजुरलाई पनि छ, मैले प्रसङ्ग अलिक बढी भिजुअलाइज ट्याक्कै हुन्छ इमेज नै।
उहाँलाई हो हो।
अनि गुरुले चाहिँ गुरुनिवासको त्यो बाहिर कोलियामा प्रवचन दिनुहुन्थ्यो साँझ पख सधैँ महाभारतको क्लासलाई विशेष महाभारतमा फोकस रहेर क्लास हुने गर्थ्यो। त्यो साँझ पख अब त्यो इमोसनली पनि एउटा त्यो एनर्जी अर्कै हुन्छ नि त होइन, मान्छेको त्यो भावमा जाने त्यो पुरै हुन्छ। अनि त्यो केही प्रसङ्गमा चाहिँ गुरुले चाहिँ धेरै थियौँ हामी त्यहाँ होइन, धेरै थियौँ। अनि अब यस्तै त्यही उत्तम अति उत्तमका साधकको एउटा स्तर पनि हुन्छ नि त होइन, त्यो कुरा छँदैछ, त्यो हामीलाई सिकाइ बुझाइ भनिएको हुनाले त्यो हाम्रो दिमागमा थियो।
हुन्छ।
त्यसपछि अनि त्यति बेला भन्नुभयो हामी यति धेरै यहाँ छौँ होइन, तपाईँहरू आउनु भएको छ, साधक साथीहरू यत्रो हुनुहुन्छ, अब रियलाइज हुने अथवा चाहिँ यहाँबाट मुक्त हुने अथवा निस्किने भनेको त 1% मात्रै हो, त्यसमा।